आज बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको हैन च्याप्टर 9 मा रहेको क्वेसन नम्बर 4 को सल्भ गर्न गएको छु। कृपया ध्यान दिनुहोला। यसमा what is the position of current account of this country भनेको छ। हामीले के निकाल्ने? Calculation of position of current account. नबोल है, सुरु गरौँ। के छ यसमा हेर त, पार्टिकुलर्स फर्मेट बनाऊँ है, अनि क्रेडिट र के गरौँ, क्रेडिट त्यसपछि डेबिट, पार्टिकुलर्स क्रेडिट डेबिट। यसमा के छ? गुड्स एन्ड सर्भिस कति छ भन्नुहोस् त? गुड्स एन्ड सर्भिसको 2 बिलियन, 2000 बिलियन। अनि डेबिट कति छ? 1500 बिलियन, 1500 बिलियन। त्यसपछि प्राइमरी इन्कम, प्राइमरी इन्कमको के छ? 1500 बिलियन। त्यसपछि सेकेन्डरी इन्कम, सेकेन्डरी इन्कमको 1000 बिलियन, 1500। त्यसपछि हामीले के यो त गिभन भयो, हामीले नेट निकाल्न पर्यो। नेट यहाँ कति बिलियन आयो? 500 बिलियन। यसमा 1000 बिलियन, यसमा 5000 बिलियन, 500 बिलियन। ल यसलाई एडलेस गर्नुहोस् त, कति आयो? 1000। अब यो एड गर्ने, यो एड गरेर माइनस गर्दा पनि के आउँछ त? सेम आउनुपर्छ। यहाँ कति आउने भयो? कति आयो हजुर? 4500 बिलियन। यहाँ कति? 3500 बिलियन। योबाट यो माइनस गर्दा कति आयो? ल यसमा अब हामीले लेख्न सक्छौँ करेन्ट एकाउन्ट के भयो? Current account surplus, current account surplus. Clear? ल सबैले छिटो लेख्नु।